तपाईहरुलाई यही सुनाउँ, हामी हाम्रै क्याम्पसमा यो एआईको चाहिँ उदय नभएको हुन्थ्यो भने प्रशासनको काम गर्नका लागि हामीलाई झन्डै 10 जना जति म्यान पावर आवश्यक पर्थ्यो। किनभने अहिले भएको एक्जिस्टिङ म्यान पावर हाम्रो जति हो त्यो भनेको हाम्रो 300-400 विद्यार्थी हुँदाखेरि चाहिँ धानेको म्यान पावर हो भने अहिले त हाम्रो विद्यार्थीको सङ्ख्या बढेर चाहिँ 1300-1400 पुगिसक्यो। सबै विद्यार्थीहरूको डेटा म्यानेजमेन्ट गर्नुपर्ने छ, सबै विद्यार्थीहरूको परीक्षासँग सम्बन्धित कामहरू, प्रशासनिक कामहरूदेखि लिएर हाम्रा रिपोर्टहरू र प्रपोजलहरू यति धेरै लेख्नुपर्छ कि हामीले युजिसीमा चाहिँ महिनैपिच्छे कति बुझाइरहनुपर्छ हामीले। त्यसै गरी अरू सम्बन्धित निकायहरूमा हामीले कति धेरै रिपोर्टहरू बुझाइरहनुपर्छ, होइन? यदि हामीले यो एआईको चाहिँ एआई नआएको भएदेखि हाम्रा प्रशासनिक कामहरू गर्नका लागि 10 जना हामीलाई चाहिँ म्यान पावर आवश्यक पर्थ्यो। तर यसले गर्दाखेरि काम छिटो छरितो भएको कारणले त्यो चाहिँ वर्कलोड घटेको छ र छोटो समयमा नै धेरै हामी कामहरू गर्न सक्छौँ। त्यसो भएको हुनाले आज धेरै जागिरहरू पनि एआईले खाइदिइराखेको छ। कतै हामी शिक्षकहरूको जागिर पनि भोलि एआईले नखाइदियोस्, त्यसका लागि त हामी आफै अपडेट हुनु पर्यो, त्यसलाई हामीले प्रयोग गर्नु पर्यो। एआईले हामीलाई प्रयोग गर्ने, हामीलाई खाने होइन कि हामीले हाम्रो आवश्यकता अनुसार एआईलाई प्रयोग गर्नु पर्यो। त्यसका लागि के कस्ता किसिमका विधि उपायहरू हुन सक्छन् भन्ने विषयमा एउटा अहिलेको यो चाहिँ डिस्कोर्स एउटा आवश्यक छ र हामीले गौरीशङ्कर बहुमुखी क्याम्पसले यही विषयमा आधारित रहेर यो एउटा नगर स्तरीय एउटा शैक्षिक कन्फरेन्स पनि गरौँ, यसमा एउटा केही अन्तर्क्रिया पनि गरौँ र चाहिँ सँगसँगै एआईलाई कसरी हामी शिक्षण सिकाइ क्रियाकलापमा राम्रो ढङ्गले अगाडि बढाउन सक्दछौँ भन्ने विषयमा के के टुल्सहरू छन् र ती टुल्सहरूको प्रयोग के कसरी गर्न सक्छौँ र खास गरी पेडागोजीको सन्दर्भमा र रिसर्चको सन्दर्भमा पनि हामी यसलाई कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयमा आधारित रहेर आजको यो कार्यक्रम आयोजना गरिएको छ र यो।